नेपाल आर्थिक पत्रकार संघ नाफिजको आयोजना र नेपाल बीमा प्राधिकरणको सहकार्यमा आयोजित दुई दिने बीमा सचेतना कार्यक्रम काठमाडौँको चन्द्रागिरी 1मा सम्पन्न भएको छ। कार्यक्रमद्वारा पत्रकारहरूलाई बीमा सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्दै बीमाको पहुँच विस्तारमा सञ्चार माध्यमको भूमिकालाई थप प्रभावकारी बनाउन उद्देश्य राखिएको थियो। कार्यक्रम उद्घाटन गर्दै नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले पत्रकारिता र बीमा क्षेत्र एक अर्काका पूरक रहेको उल्लेख गरे। उनले बीमा जनतासम्म पुर्याउन पत्रकारहरूको योगदान अतुलनीय रहेको र तथ्यमा आधारित समाचारले मात्र बीमा क्षेत्रमा सुधार सम्भव रहेको जिकिर गरेका थिए।
बिमाको कुरा गर्दाखेरि तपाईहरूले लिनुभएको काम गर्नुभएको क्षेत्र चाहिँ असाध्यै गहन र गम्भीर विषय मानिन्छ। बाहिरतिर पनि अलि यसो सुन्दाखेरि बुझ्दाखेरि जति पनि हामीले थाहा पाएका छौँ, टेक्निकल विषय खास गरी सर्भिस सेक्टरमा लेख्ने टेक्निकल सब्जेक्टहरूमा चाहिँ लेख्नु भनेको चाहिँ असाध्यै पत्रकारितामा पनि असाध्यै खारिएका राम्रा र कन्टेन्टमा अलिकति अब्बल क्षमता भएका मानिसहरूले लेख्छन् भन्ने मान्यता राखिन्छ। तपाईँहरूको समाचारमा चाहिँ मेरो अनुरोध छ, मैले बुझेसम्म म चाहिँ लेम्यान नै हो तपाईँहरूका हिसाबले, म पत्रकारिता जान्दिनँ, त्यो मेरो विषय पनि होइन, म बिमामै काम गरेँ, बिमामै यहाँसम्म आइपुगेँ। पत्रकारितामा चाहिँ तपाईँले कुनै पनि विषय पस्किँदाखेरि तपाईँहरूको विचारभन्दा पनि तथ्य आउनुपर्छ जस्तो लाग्छ। आजभोलि चाहिँ तथ्यमा विचार मिसिएर आउँछ क्या, बडा दुःख लाग्छ त्यतिखेर चाहिँ, होइन। अब लेख्दाखेरि प्रिअकुपाइड माइन्ड नराखिदिनु भयो भने चाहिँ हामीलाई पनि तपाईँहरूसँग काम गर्न बडा मजा आउँछ। तपाईँको आस्था कतै होला, तपाईँको श्रद्धा कतै होला, मेरो कतै होला, यो व्यक्तिगत कुराहरू हो, यो धर्म जस्तै हो यो, होइन, आफ्नो निजी विचार हो, निजी आफ्नो चिज हो। यसमा चाहिँ समाचार र तपाईँका तथ्यपरक जानकारीहरूमा तपाईँको विचार नमिसिए हुन्थ्यो भन्ने यो कार्यक्रममा मैले सबभन्दा बढी जोरदार ढङ्गले मैले अनुरोध गरेँ। मैले ठिक गरेँ बेठिक गरेँ, तर मैले अनुरोध गरेँ है।
नाफिज अध्यक्ष मेनुका कार्कीले बीमा बिट अब आर्थिक पत्रकारिताको अभिन्न अंश बनिसकेको बताउँदै बीमा विषयवस्तु गहन र प्राविधिक भएकाले पत्रकारहरूको क्षमता विकास आवश्यक रहेको बताएकी छन्। यस्ता कार्यक्रममा सहभागी पत्रकारहरूको खोज क्षमता सुधार आउने उनको जिकिर छ।
पहिला पत्रकारिता सुरु गर्दाखेरि बिमाको बिटै हुन्थेन। हामीले पत्रकारिता सुरु गर्दाखेरि आर्थिकै हुन्थेन बिमाको भन्नुभन्दा पनि बिस्तारै चाहिँ बिमामा लेखेर पनि सधैँभरि आफ्नो काम गर्न सक्दा रहेछौँ, आफ्नो कलमहरू चल्न सक्दो रहेछन् भन्ने अहिले हामीले देखेका छौँ। यथार्थ हाम्रो सामु छ। दिनौँ जति लेखे पनि न्युजहरू चाहिँ लेखिसकिँदैन।
कार्यक्रममा बीमा प्राधिकरणका निर्देशक निर्मल अधिकारी, पूर्व व्यवस्थापक रमेश कुमार भट्टराई, जीवन बीमक संघ नेपालका अध्यक्ष पोषकराज पौडेल र बीमक संघका अध्यक्ष वीरेन्द्र वैदवार लगायतले बीमाको वर्तमान अवस्था र भविष्यबारे धारणा राखेका थिए।
विगतका वर्षहरूदेखि चाहिँ हामीले यो बीमा प्राधिकरणले हाम्रो नीति तथा कार्यक्रममा नै पत्रकारहरूसँग चाहिँ यो अन्तर्क्रिया, छलफल, यो प्रशिक्षण कार्यक्रमहरू चाहिँ राख्नुपर्छ भनेर हामीले नीति तथा कार्यक्रममै हाम्रो वार्षिक कार्यक्रममै उल्लेख गरेको चाहिँ विषय रहेको छ। यस सन्दर्भमा चाहिँ अब हामीले किन यो कार्यक्रम राख्यौँ त भन्ने सन्दर्भमा तपाईँहरू पत्रकारहरू भनेको चाहिँ यो बीमा क्षेत्रदेखि लिएर गएर समग्र क्षेत्रमा रहेका विषयहरूलाई चाहिँ हाम्रो आम नागरिकहरूमा चाहिँ पुर्याउने चाहिँ तपाईँहरू चाहिँ पहिलो माध्यमको रूपमा चाहिँ रहनुहुन्छ। तपाईँहरूले चाहिँ लेख्नुभएका विषयहरू, तपाईँहरूले उजागर गर्नुभएका यो बीमा क्षेत्रका समस्या, चुनौती भइरहेका चाहिँ प्रगतिका विषयहरू यो चाहिँ आम नागरिकमा चाहिँ पुग्दाखेरि त्यसले सकारात्मक प्रभाव पर्ने हुन्छ र नेपाल बीमा प्राधिकरणलाई पनि यी विषयहरूले चाहिँ हामीलाई चाहिँ आगामी दिनमा नीति बनाउन, हाम्रो चाहिँ कार्यक्रमहरूमा समावेश गर्न र हामीले काम गर्दै गर्दा चाहिँ ती विषयहरूलाई कसरी सुधार गरेर जाने, आगामी दिनमा बीमा क्षेत्रलाई कसरी व्यवस्थित बनाउने, दुर्गम क्षेत्र, न्यून आय भएका वर्गमा चाहिँ बिमालाई चाहिँ पुर्याउन अझै हामीले चाहिँ के काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीलाई पनि तपाईँहरूले चाहिँ समय समयमा चाहिँ झकझगाइरहनु भएको छ। ती विषयहरू चाहिँ तपाईँहरूले लेखिरहनु भएको छ। मैले बुझेअनुसार चाहिँ आज यो कार्यक्रममा धेरै चाहिँ यो बिमा नै लेख्ने साथीहरू हुनुहुन्छ जस्तो लाग्छ। आजको यो कार्यक्रममा चाहिँ यो बिमाको पोर्टलमा नै लेख्नुहुन्छ जस्तो लाग्छ धेरै चाहिँ। केही साथीहरू मैले नयाँ पनि देखाएको छु, धेरैलाई त मैले चिन्छु नै होइन। तपाईँहरूले चाहिँ निरन्तर रूपमा यो बिमाको विषयमा चाहिँ कलम चलाइरहनु भएको छ। आगामी दिनमा पनि यो बिमा क्षेत्रलाई व्यवस्थित बनाउन, यसलाई चाहिँ आम नागरिककोमा चाहिँ यो बिमा व्यवसायलाई चाहिँ पुर्याउन होइन, र धेरैजसो गुनासो के आइराखेको हुन्छ भने बिमाबाट चाहिँ दाबी भुक्तानी पाइँदैन भन्ने चाहिँ आम नागरिकको गुनासो पनि आइराखेको हुन्छ। त्यो विषयमा चाहिँ हजुरहरूले चाहिँ के रहेछ सत्य तथ्य भन्ने कुराहरू पनि आगामी दिनमा चाहिँ अलि राम्रोसँग अध्ययन गरेर, विश्लेषण गरेर ती विषयहरूमा पनि कलम चलाउनु होला भन्ने चाहिँ म अनुरोध गर्दै आगामी दिनमा पनि हामी यस प्रकारको कार्यक्रममा चाहिँ नेपाल बीमा प्राधिकरण चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्ने चाहिँ यो प्रतिबद्ध।
त मलाई भन्दाखेरि एउटा खुसी लाग्छ कि बिमाको जुन बेलामा 62 सालमा म नेपाल लाइफको सिइओ भएर आएँ, त्यो बेलाको अवस्थाको देशको परिस्थिति, बिमाको व्यवसाय नियमनकारी निकायको भूमिका र बिमकले गर्ने क्रियाकलापको जुन अवस्था थियो त्यो आजको दिनमा आउँदाखेरि निकै लामो फड्को मारिसकेको छ।
वास्तवमा चाहिँ तपाईँहरू निडरका साथ बिमामा भएका कुनै विकृति, कुनै कम्पनी अथवा चाहिँ क्षेत्रकै त्यस्ता चाहिँ समाचारहरू चाहिँ जो चाहिँ हामीले चाहिँ खण्डन गर्न पनि नसक्ने खालका त्यस्ता समाचारहरू लेख्नुभयो भने पक्कै पनि यी कम्पनीहरू अथवा यो क्षेत्रमा कार्यरत चाहिँ जति पनि स्टेक होल्डर छ उहाँहरू चाहिँ यसबाट चाहिँ सुध्रिने मौका चाहिँ अवसर हुन्छ। त्यसले चाहिँ किनभने तपाईँहरूले लेखेको समाचार त्यसलाई चाहिँ आलोचना नभनिकन एउटा चाहिँ आफू सुधार हुनको लागि त्यसले चाहिँ सहयोग गर्नेछ।
अब हामी आजसम्म पनि हाम्रो देशमा अझै पनि डोमिनेन्टको हिसाबले हामी कन्भेन्सनल प्रोडक्ट बेचिरहेका छौँ भनेको एकदमै पुरानो र संसारमा सबभन्दा पुरानो प्रोडक्ट हो यो। हामीले बचत वा लगानी खालका प्रोडक्टहरू बेचिरहेका छौँ। हाम्रो प्रोडक्टको सेन्ट्रिक त्यहाँ छ। संसारका विकसित देशहरू यो बचत टाइपको प्रोडक्ट, त्यसलाई भन्दाखेरि बोनस कति आउँछ, म्याचुरिटी हुँदाखेरि मैले एकमुष्ट कति पाउँछु भन्ने ओरिएन्टेसनका प्रोडक्टहरू, त्यसलाई सजिलो भाषामा बुझ्दा यस्ता प्रोडक्टहरूको हाम्रो ओरिएन्टेसन छ भने विकसित देशहरू योबाट छोडेर मेरो जोखिम मात्रै वहन हुने, मलाई म्याचुरिटीमा केही चाहिँदैन, मलाई पर्दाखेरि कति जोखिमको बापतमा केही एकमुष्ट पाउने गरी गाह्रो पर्दा पाउने खालका प्रोडक्टहरूमा सिफ्ट भइकन त्यहाँबाट पनि अगाडि बढिसके। हामी इन्भेस्टमेन्ट एन्ड सेभिङबाट प्रोटेक्सनको प्रोडक्ट कुरो गरेका छौँ, उनीहरू प्रिभेन्सनमा गइसके, इन्सुरेन्सको प्रिभेन्सनको प्रोडक्ट बनाइरहेछन्। प्रिभेन्सनको प्रोडक्ट भनेको के भने बिमितहरूलाई उनीहरूको हेल्थ इम्प्रुभमेन्ट गर्नका लागि विभिन्न प्याकेजहरू इन्ट्रोड्युस गर्ने गरी उनीहरू हेल्दी भयो भने मोर्टालिटी कम हुन्छ, मोर्टालिटी कम भयो भने कम्पनीमा राम्रो हुन्छ। हो त्यो खालका प्रोडक्ट त्यो एडभान्स स्टेजमा गर्छौँ भने हामी पनि अर्ली स्टेजमा छौँ। अर्ली स्टेजको कुरा बुझ्नुपर्छ। अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो, तपाईँहरूको लेखाइ बुझाइ र यो विषयमा अझै केही कुरा बुझ्न बाँकी छ भने बुझ्ने, तर एकदमै टेक्निकल भएकोले तपाईँहरूको लेखाइ तपाईँहरूको कुरा गराइमा म्याच्युरिटी आउँदाखेरि हामीलाई पनि आनन्द आउँछ। हामी एक हिसाबले पाठक पनि हो विभिन्न हिसाबले।
कार्यशालामा बीमाको संरचना, नीति, दाबी प्रक्रिया, जोखिम व्यवस्थापन र आधुनिक बीमा प्रडक्टबारे जानकारी दिएको थियो। सहभागी पत्रकारहरूले बीमा विषयमा व्यावसायिक रूपमा लेख्न आत्मविश्वास बढेको प्रतिक्रिया दिएका छन्।
मलाई जिम्मेवारी दिएको बिमा प्रडक्ट र तिनका जटिलताको विषयमा केही छलफल गर्नेछु यहाँहरूसँग। मैले आज यसमा समावेश गरिएका विषयहरू चाहिँ बिमालेख भनेको के हो, बिमालेख सम्बन्धी कानुनी व्यवस्थाहरू।
बिमितहरूको हक हित संरक्षण गर्न पनि बीमा प्राधिकरणले विभिन्न कार्यहरू गर्दै आइरहेको छ र यसको लागि चाहिँ नि अहिले बीमा ऐनमा भएको व्यवस्था बमोजिम हालै नेपाल बीमा प्राधिकरणले बिमित हित संरक्षण कोष र बीमा विकास कोष पनि गठन गरिसकेको छ। अब यसको चाहिँ एउटा कार्यविधि चाहिँ तयार भएको छ, यसलाई छिटै नै त्यसलाई कार्यान्वयनमा ल्याउने प्राधिकरणको योजना रहेको छ। यति कुरा मैले यहाँहरूलाई भन्न चाहेँ।
टेक्नोलोजीको ल्यान्डस्केप कस्तो छ त नेपालमा? इन्सुरेन्स टेक्नोलोजी, सो इन्सुरेन्स मैले इन्टायर टेक्नोलोजीको कुरा गरिरहेको छैन, मैले यहाँ के को मात्र कुरा गरिरहेको छु भन्दाखेरि इन्सुरेन्स टेक्नोलोजी। सो टेक्नोलोजी आफैमा एउटा ठुलै शब्द हो। एसियाकै मात्र यदि कम्पेयर गर्ने हो भने त्यति साह्रो तपाईँको फ्रड चाहिँ हामीका कमै हुन्छ। सायद त्यसको रिजन एउटा लिट्रेसी पनि हुनसक्छ, लेभल अफ अवेरनेस पनि हुनसक्छ। यति कुरो चाहिँ जति मान्छे अवेर भयो त्यति तपाईँको के हुन्छ 360 डिग्री भ्यू नै हुन्छ हरेक पर्सपेक्टिभमा। सो यो फ्रड डिटेक्सन मोडेलमा सम्भव हामीसँग छ, तर त्यति साउन्ड चाहिँ हामीसँग छैन नै भन्नुपर्छ। सो नेक्स्ट भनेको एउटा प्रेडिक्टिभ एनालाइसिस र अन्डरराइटिङ। अब विश्व त तपाईँको आजकल एआई अन्डरराइटिङमा गइसक्यो, त्यो विश्वको पातो भयो। हाम्रो नेपालमा सम्भव प्रेडिक्टिभ एनालाइसिस चाहिँ अब हामी आफैले पनि एनआइएले पनि एउटा बेन्चमार्किङ गरिरहेछ। जस्तै हामीले पोलिसीकै केसमा जाँदाखेरि अब हामीसँग सबै पोलिसी ट्र्याकमा छ, कसैले एउटा फाइल गर्यो भने त्यसको हामी प्रेडिक्टिभ एनालाइसिस हाम्रै सिस्टमले दिन्छ।
अब बिमा कम्पनीहरूको लगानीको चाहिँ हाम्रो इकोनोमीमा ठुलै महत्त्व राख्छ, किनभने हेर्नुभयो भने हाम्रो आजको दिनमा चाहिँ मार्केट भ्यालुएसन होइन है, कस्ट भ्यालुएसनकै आधारमा हेर्नुभयो भने पनि लगभग 8.5 खर्बको लगानी छ इन्सुरेन्स इन्डस्ट्रीको। त्यो भनेको चाहिँ हाम्रो ठुल्ठुला कम्पनीहरू चाहिँ यति सिस्टमेटिकली इम्पोर्टेन्ट भइसकेका छन्। हाम्रो इकोनोमीको लागि चाहिँ एउटा ठुलो बिमा कम्पनी फेल भयो भने आजको दिनमा त्यसको असर ब्याङ्कमा पर्छ र ओभरअल इकोनोमीमा पनि पर्छ। किनभनेको हाम्रो पहिला आजभन्दा 10 वर्ष अगाडि हेर्नुभयो भने इन्सुरेन्स कम्पनीमा केही भयो भने इकोनोमीमा लेस इम्प्याक्ट पर्थ्यो भने आजको दिनमा चाहिँ एउटा बिमा कम्पनीमा फाइनेन्सियली केही ट्रबल अथवा समस्याहरू आयो भने चाहिँ त्यसको चाहिँ ओभरअल इकोनोमीमा चाहिँ ठुलै समस्या देखिन सक्छ। सिस्टमिकली चाहिँ हाम्रो इन्सुरेन्स सेक्टर चाहिँ अहिले बढी महत्त्वपूर्ण भएर आएको छ। लास्ट 10 इयर्स हेर्नुभयो भने बिमा शुल्कमै पनि गुणात्मक वृद्धि भएको छ। इन्भेस्टमेन्ट हेर्नुभयो भने गुणात्मक वृद्धि छ, बिमितको सङ्ख्या हेर्नुभयो भने पनि गुणात्मक वृद्धि छ। त्यही भएर नै पनि रेगुलेटरले चाहिँ अहिले हामीले विभिन्न किसिमका नयाँ अन्तर्राष्ट्रिय असल अभ्यासहरू पनि अवलम्बन गरिरहेका छौँ। त्यो तपाईँहरूले हाम्रो रेगुलेसनहरू, डिरेक्टिभहरू, पोलिसीहरू हेर्नुभयो भने देख्न सक्नुहुन्छ।
कृषि बिमामा चाहिँ उजुरी नै छैन भन्ने कुरा पनि आएछ। मैले गत अहिले भर्खर पनि हामीले।
हाल नेपालमा बिमकको पहुँच करिब 44.67% जनसङ्ख्यामा पुगेको छ। बाँकी जनसमुदायमा पनि बिमाको पहुँच विस्तार गर्न सञ्चारकर्मी मार्फत सही जानकारी प्रवाह गर्नु आवश्यक रहेको अवस्था छ। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको नाफिजले जनाएको छ। सहभागीहरूले यस्ता कार्यक्रम नियमित रूपमा हुनुपर्नेमा समेत जोड दिएका छन्।
म चाहिँ अघिल्लो पुस्ताको होला, मैले यसो हामीले बुझाउनु पर्ने
बिमा गर्ने मान्छेलाई चाहिँ अझ महँगो बनाएर तपाईँहरूले चाहिँ।
यो दशकमा हामीले ग्रोथ गऱ्यौँ। हामी अघिल्लो दशकसम्म 7% ग्रोथ थियौँ भने अहिले हामी 44%को कुरो गर्छौँ।